साथीहरू, यदि तपाईँले पनि शिक्षक सेवा आयोगको लाइसेन्सका लागि अथवा शिक्षक अध्यापन अनुमति पत्रका लागि यदि तपाईँले अनलाइन फर्म भर्नुभयो र अनलाइन फर्म पछि तपाईँले भौचर डाउनलोड गरेर त्यसलाई इसेवाबाट, खल्तीबाट अथवा कुनै पनि माध्यमबाट तपाईँले पेमेन्ट गर्नुभयो, तर तपाईँले अझै पनि आफ्नो एकाउन्टलाई खोलेर हेर्दा त्यहाँनिर पेमेन्ट भएको छैन अथवा पैसा भुक्तानी गर्न बाँकी भनेर देखाइरहेको छ भने यो किन देखाइरहेको छ त आज मैले तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। साथीहरू नमस्कार, म एसटी न्यौपाने एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मैले शिक्षक सेवा आयोगका एकजना कर्मचारीसँग प्रत्यक्ष कुराकानी गरेको छु फोन मार्फत, त्यो पनि म तपाईँलाई यहाँनिर सुनाउन गइरहेको छु।
हजुर, यो टिएससीको वेबसाइटमा पेमेन्ट भइसकेपछि पेमेन्ट देखाइरहेको छ, देखाइरहेको छैन, के छ सर समस्या अहिले?
सर्भर समस्या छ, अब त्यस्तो छ है।
ए, के छ त्यो अटोमेटिक केही दिनमा आफै पेमेन्ट देखाउँछ त्यो होइन बिस्तारै?
देखाउला, अब त्यो सिस्टममा अलि इरर छ,
हजुर।
सिस्टममा इरर छ, केही दिनपछि देखाउँछ।
ए, अरू केही समस्या त्यस्तो केही भएन? पेमेन्ट गरिसकेकाको केही दिनपछि अटोमेटिक देखाइहाल्ला।
कसैको पनि देखाएको छैन।
साथीहरू, यसबाट पनि तपाईँले बुझिसक्नुभयो कि यो एउटा सिस्टममा आएको समस्या हो अथवा जुन शिक्षक सेवा आयोग रहेको छ त्यसमा केही टेक्निकल प्रब्लमहरू भयो हुनाले तपाईँको त्यहाँनिर इन्ट्री ढिलो देखिएको छ अथवा देखिएको छैन। 3-4 दिन 5 दिन पहिला देखिएका इन्ट्रीहरू पनि कुनै पनि त्यहाँनिर भुक्तानी भएको देखाएको छैन भने अब केही दिनभित्रमा नै तपाईँको यो जुन पेमेन्ट गर्नुभएको छ अनलाइनको माध्यमबाट त्यो सम्पूर्ण त्यहाँ भुक्तानी भएको देखाउनेछ र तपाईँको फर्म पनि एप्रुभ हुनेछ। साथीहरू, आजको जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।